सम्पूर्ण हाम्रो गोरुबथान मालबस्ती साथै हाम्रो सम्पूर्ण दर्शक महानुभावहरू न्यानो अभिवादन, नमस्ते। म पुरण मगर अनि हाम्रो ज्ञानबहादुर दाजु साथै यहाँ गोपाल दाजु हुनुहुन्छ। स्वच्छ समाज स्वच्छ वातावरणले विगत 3 वर्षदेखि गोरुबथानको विभिन्न ठाउँहरूमा स्वच्छतालाई लिएर काम गरिरहेका छौँ र आज 23 फेब्रुअरी 2025 को दिन आइतबार हाम्रो 100 चरणको सफाई अभियान हामीले सम्पन्न गऱ्यौँ। र यो 100 चरण यानि कि स्वर्ण जयन्ती नै भनौँ आज हामीले पालन गरिरहेको छौँ। र यो गर्नुको मेन उद्देश्य नै के छ भने हामीले तिनजनाले मात्रै यो सफाइ गर्न सकिँदैन। हामीले एउटा इक्जाम्पल दिन चाहेको, एउटा सन्देश दिन चाहेको हाम्रो गोरुबथानवासी सम्पूर्ण देशवासीलाई नै कि गर्न चाह्यो भने के हुन सक्दैन र सफाइ स्वच्छता कतिको महत्त्व छ हाम्रो जिन्दगीमा। हामी जहिले पनि कुरा गर्छौँ हेल्थ is wealth भन्ने गर्छौँ, तर हेल्थ राम्रो बनाउनुको निम्ति हाम्रो पर्यावरण, हाम्रो सोसाइटी, हाम्रो गाउँमा कतिको राम्रो हुनुपर्छ, कति स्वच्छ हुनुपर्छ भन्ने कुरोलाई चाहिँ हामीले विचारेका छौँ। र आज 100 चरण सकियो हाम्रो है। र 3 वर्षदेखि लगातार हामीले काम गर्दै थियौँ र हाम्रो ज्ञानबहादुर दाजु जहिले पनि हाम्रो साथमा हुनुहुन्छ, हाम्रो गोपाल दाजु। हुन त गोरुबथानमा 20,000 25,000 मान्छे होला, तर यसरी सफाइ गर्न निस्किँदा केवल हामी तिनजना मात्रै निस्किन्छौँ। कहिलेकाहीँ निराश पनि हुनुहुन्छ, तर हामी निराश हुने होइन, हामीले काम गर्ने हो। र हामी यही आह्वान गर्छौँ कि आउनुहोस् सबै मिलेर गोरुबथानलाई स्वच्छ अनि सफा बनाऊ भन्ने आह्वान गर्छौँ। यो पहल पनि यही छ कि हामीले एउटा सन्देश दिन चाहेको, एउटा मेसेज दिन चाहेको है। हामीहरू हुन त हाम्रोमा काम छैन भनेर होइन, हामीले एउटा चाहेको कि सम्पूर्ण गोरुबथानवासीलाई, सम्पूर्ण पहाडवासीलाई, सम्पूर्ण हाम्रो देशवासीलाई एउटा सन्देश दिन चाहेको, आउनुहोस् सबै मिलेर केही समय भए पनि आधा घन्टा, 5 मिनट, 15 मिनट भए पनि हामीले यदि आफ्नो गाउँ समाजको स्वच्छताको निम्ति यदि हामीले केही पहल गर्न सक्यौँ भने त्यो एउटा हाम्रो उदाहरण बन्नेछ र एउटा चेन्जेस आउनु अवश्य पनि आउँछ। र विशेष हामी एउटा के आह्वान गर्न चाहन्छु भने जति पनि हाम्रो विद्यार्थी नानीहरू छन्, कलेजको नानी छन् या स्टुडेन्ट नानीहरू छन्, स्कुल जानेहरू, उहाँहरूलाई भन्न चाहन्छु कि प्लास्टिकमा प्याक गरिएको सामानहरू कम्ती खानुहोस् या खाइ पनि हाल्नुभयो भने तपाईँले त्यो प्लास्टिकलाई रोडको किनारा, खोल्चा, बारी, स्कुल प्लेग्राउन्डतिर नफ्याँक्नुहोस् है। सही जग्गामा डस्टबिनहरू राखिएको छ, डस्टबिनहरूको प्रयोग गर्नुहोस्। अनि स्पेसली विशेष आमाहरूलाई भन्न चाहन्छु, त्यति घरमा खाना सब्जीहरू लुगाफाटाहरू गर्ने हुन्छ, तपाईँहरूले कृपया आफ्नो घरको घरेलु फोहोरहरूलाई जतात्यता नफ्याँकिदिनुहोस्, खोलाहरूमा, खोल्चाहरूमा, रोडको किनारमा नफ्याँकिदिनुहोस्, सही जग्गामा फ्याँकिदिनुहोस् भन्ने पनि यहाँबाट आह्वान गर्दै आज धेरै राम्रो पहलहरू पनि गरिरहेको छ। ग्राम पञ्चायतको पक्षबाट नै पहल गरिरहेको छ। आज देशले नै स्वच्छ भारत अभियानको सुरुवात गरेको छ विगत 2014देखि र मालबस्ती गोरुबथानमा पनि हामीले स्वच्छ समाज स्वच्छ वातावरण साथै गोरुबथान ग्राम पञ्चायतको पक्षबाट पनि हामीले धेरै पहलहरू गरिरहेको छौँ। र आउनुहोस् सबै मिलेर गोरुबथानलाई स्वच्छ बनाऊ, सफा बनाऊ, प्लास्टिकको प्रयोग कम गरौँ, साथै आफ्नो घरको फोहोरहरूलाई जतातता नफ्याँकौँ, खोल्चा खोला नालाहरूलाई सफा राखौँ, रोडको किनारहरूलाई सफा राखौँ, डस्टबिनको प्रयोग गरौँ भन्ने पनि यहाँबाट भन्न चाहन्छु। र अन्तिममा आज यो 100 चरणको सफाई अभियान सफल हुनमा हामीलाई धेरै सहयोगीहरूले हामीलाई साथ दिएको छन्। फाइनेन्सियली पनि हामीलाई साथ दिएको थियो, फिजिकल्ली पनि हामीलाई साथ दिएको थियो, मेन्टल्ली पनि हामीलाई साथ दिएको थियो, फेसबुकको माध्यमबाट पनि हामीलाई धेरैले प्रोत्साहन गर्नुभएको थियो। त्यही कारणले आज हामी तिन भाइ चाहिँ 100 चरण सक्यौँ र भोलिदेखि कस्तो रणनीति हुन्छ त्यो विषयमा भन्न सकिँदैन। र आउनुहोस् सबै मिलेर आजको यो सफाई अभियान भनौँ, आउने भविष्यमा पनि गोरुबथानलाई स्वच्छ राखौँ, गाउँलाई स्वच्छ राखौँ, समाजलाई स्वच्छ राखौँ भन्दै हामी तिनमा बिदा लिन्छौँ। नमस्कार।
कोसेली पिकल्स घर घरको स्वादले लिइरहेको छ ग्रेट टेस्ट अफ हिल्स, डल्ले पिकल, डल्ले पेस्ट, चिकन पिकल, खसीको सुकुटी, सुत्केरी मसला, यी सबै चटपटा अनि स्वादिष्ट अचारको निम्ति सधैँ सम्झनुहोस्। कोसेली पिकल्स, घर घरको स्वाद। Lower Aliwan near Neora Range, Forest Office, Pandada Gorubathan. Contact number 9382383262.